हामी उच्चारणका विशेष नियमहरू जान्नेछौँ। नम्बर 9, फाछिम गमले टाल्ने, गम चाहिँ ngम भएछ। ल यसको भाषा मिलाउनु पर्यो। यदि फाछिममा ग छ त्यसलाई दायाँपट्टि म आएमा ग को उच्चारण ङ र म को उच्चारण म नै हुन्छ। ल यदि फाछिममा ग छ र त्यस लगतै दायाँपट्टि के आएमा म आएमा ग को उच्चारण के हुने? ग को उच्चारण ङ र म को उच्चारण के हुन्छ? म नै हुन्छ। म नो चेन्ज, म र न, म को उच्चारण म नै हुन्छ, म को उच्चारण म नै हुन्छ। ल फोगी। ल कसरी उच्चारण गर्ने? खुङमुल, के मुल? खुङमुल, खुङमुल, खुङमुल भनेको के? झोल। अङ्ग्रेजीमा भन्यो भने SOUP soup, खुङमुल। त्यसो अगाडि बढाउँ। यसलाई कसरी भन्ने? फाङमुलग्वान, फाङमुलग्वान सङ्ग्रहालय, म्युजियम, सङ्ग्रहालय, म्युजियम। त्यसो भए छाङमुल, के मुल? छाङमुल। This is बाली, बाली भनेको के? अन्न बाली। त्यसो भए यसलाई सिङमुल, के अरे सिङमुल, बोट बिरुवा, बोट बिरुवा। नेक्स्ट। ल यसलाई कसरी भन्ने? उम सिङमुल, के अरे उम सिङमुल, उम सिङमुल भनेको खाद्य पदार्थ, खाद्य पदार्थ। Very good. भनेपछि फाँसीमा ग आयो, त्यस लगै दायाँपट्टि म आएमा ग चाहिँ ङ, म खुसार म नै हुन्छ। ल त्यसो बेला के भन्ने? फाङ मुलग्वान, के मुलग्वान? फाङ मुलग्वान। त्यसो भए छाङमुल भन्नु पर्यो, के मुल भन्नु पर्यो? छाङमुल। ल छाङमुल। त्यसो बेलाई सिङमुल, के मुल? सिङमुल, सिङमुल बोट बिरुवा। त्यसपछि यसलाई के भन्ने? उमसिङमुल, उम सिङमुल। ल ल गमले टाल्यो, गमले टालेको भालेलाई मर्ने मन भएछ। के भएछ अरे? अब गमले टालेपछि के बाँच्नु भएछ? यसलाई मर्ने मन भएछ, मरेर आयो, मर्ने मन भएछ। ल त्यसो भए यसलाई भाषा मिलाउनु पर्यो। यदि भाषामा म छ र त्यस लगत र आएमा मको उच्चारण म र रको उच्चारण न हुन्छ, म त कहिल्यै चेन्ज हुन्न है। ल त्यसो भए भाषा मिलाउनु पर्यो। यदि फाछिममा के छ? म छ र त्यस लगत दायाँपट्टि के आएमा? र आएमा। फाछिममा म छ र त्यस लगतै दायाँपट्टि के आएमा? र आएमा, दायाँपट्टि र आएमा मको उच्चारण म र र किन भन्नु? अनि भन्नु, अनि रको उच्चारण के हुन्छ? नहुन्छ। रको उच्चारण के हुन्छ? नहुन्छ। ल त्यसो यसलाई एक्जाम्पल लेखौँ। फोगी।
यसलाई कसरी पढ्ने? उम्न्योसु, के न्योसु? उम्न्योसु, उम्न्योसु, उम्न्योसु भने कि पेय पदार्थ। त्यसो भए ल यसलाई सुहम्न्यो परीक्षा शुल्क, परीक्षा शुल्क, सुहम्न्यो भन्छ है, सिहम्न्यो होइन, सुहम्न्यो। त्यसो भए यसलाई फोहम्न्यो, न्यो र्यो भने दर हो, फोहम्न्यो, फोहम्न्यो बिमा किस्ता, बिमा किस्ता भनेको बिमा शुल्क। नेक्स्ट, ल यसलाई कसरी पढ्ने त? उम्नानमुल, के नानमुल? उम्नानमुल, उम्नानमुल भनेको अश्लील सामग्री, अश्लील सामग्री, अश्लील दृश्य, दृश्य। ल यसलाई हेरौँ, म हेरौँ। यदि फाच्छेमा म सर त्यसलाई दायाँपट्टि र आएमा मको उच्चारण के हुनेछ? म नै, रको उच्चारण न। त्यसो भए यसलाई कसरी पढ्नु पर्यो? सुहम्न्यो, सुहम्न्यो। त्यसो यसलाई फोहम्न्यो, फोहम्न्यो। त्यसो भए यसलाई के भने? उम्नानमुल, उम्नानमुल। Very good. ल अगाडि बढौँ। नम्बर 11, मर्ने मन भएपछि भालेको रहर के भयो? पुरा भयो। रहर भनेपछि र र त आउनै पर्यो। फाछे र प्लस ह is equal to के हुन्छ? रको र अनि हको ह नै हुन्छ। यदि फाछेमा र छ र त्यसलाई दायाँपट्टि ह आएमा रको उच्चारण र अनि हको उच्चारण ह नै हुन्छ। ल यदि फाछेमा के छ? र छ र त्यस लगत्तै दायाँपट्टि, त्यस लगत्तै दायाँपट्टि ह आएमा रको उच्चारण र अनि र र कति लेखौँ, हको उच्चारण ह नै हुन्छ। ह उच्चारण नगरे पनि हुन्छ खास त, ह उच्चारण नगरेर र मात्र गरिन्छ। रको उच्चारण र अनि हको उच्चारण ह नै हुन्छ। हको उच्चारण ह नै हुन्छ। ल त्यसो भए पोगी ह त उच्चारण नगरे पनि केही फरक पर्दैन। त्यसो भए यसलाई के भने ओरे, ओरे भने हुन्छ, ओरे भने भन्छ। यसरी ह उच्चारण नगरेर पनि पाइन्छ। ओरे, ओरे, ओरे भनेको यो वर्ष। त्यसो भए यसलाई खरोन भन्ने पनि हुन्छ, खरोन भन्ने पनि हुन्छ। खरोन यसरी र र ह, खरोन भनिन्छ, खरोन भन्ने हुन्छ। विवाह खरोन। त्यसो भए यसलाई इरुन भन्ने पनि हुन्छ, इरुन भन्ने पनि हुन्छ, इरुन, इरुन यसो गरे पनि हुन्छ, रेप गरे पनि हुन्छ। इरुन अथवा यसरी लेखिने हुन्छ इरुन 70, 70। त्यसो भए हेरौँ यसलाई के भने इरादा, इरादा भने कि काम गर्नु भने इरादा।
इरादा। अगाडि बढौँ। कसरी भने छारादा, छारादा, राम्रो गर्नु, राम्रो गर्नु, छारासे राम्रो गर्नुहोस् अथवा राम्ररी गर्नु। नेक्स्ट नम्बर 12। ल मर्ने यसको मन भएछ, रहर पुरा भयो। भालेको पो रहर पुरा भयो, मान्छेको त रहर पुरा भएन। ल नम्बर 12। त्यसो भए फाच्छिम। अनि यो भालेको रहरको जिन्दगी त पुरा भयो, त्यसको भालेको अर्गान त काम लाग्छ, त्यही भएर यो अर्गन, के अर्गन? अर्गन, अर्गान भनेको त्यसको बडी पार्ट्स काम लाग्यो, अर्गन। ल यदि फाच्छिममा के छ? अ छ र त्यस लगतै दायाँपट्टि के आएमा? र आएमा अको उच्चारण के हुने? ङ आएमा अको उच्चारण के हुने? अ आएमा अको उच्चारण ङ अनि रको उच्चारण, रको उच्चारण के हुन्छ? रको उच्चारण न हुन्छ। ल त्यसो भए अगाडि बढौँ। ल यसलाई भने छोङ, छोङ न्यु, के अरे छोङ न्यु, छोङ न्यु भनेको प्रकार। नेक्स्ट कसरी भन्ने? छङ्नी हादा, छङ्नी हादा, छङ्नी हादा भनेको सामान मिलाउनु, व्यवस्थित बनाउनु, छोङ्न्यु। त्यसो अगाडि बढौँ। यसलाई के नि थोङन्यो, के न्यो? थोङन्यो, थोङन्यो भनेको सहकर्मी। चाहिँ छङ्न्यु जाङ, छङ्न्यु जाङ भनेको बस बिसाउने, बस स्टप, त्यसै बस स्टप। ल यो के भयो अरे? छोङन्यु, यो के भयो? छङ्नी हादा, छङ्नी हादा, छङ्नी हादा। This is थोङन्यो, थोङन्यो भने। This is छङ्न्यु जाङ, के अरे छङ्न्यु जाङ। ल पछि अर्गन के हुनेछ? अर्गन। त्यसो भए नम्बर 13 मा जाउँ। अर्गन त सबै निल्न सकेन, केही बच्यो, त्यसलाई बरको बट्टा फाल्ने मन भएछ। ल कहाँ रे? बरको बट्टा, यी बर म रको आयो, बरको बट्टा फाल्ने मन भएछ, यी बर मन भयो। ल यसको भाषा मिलाउँ। यदि फाच्छिममा बस र त्यसलाई दायाँपट्टि र आएमा बको उच्चारण म, रको उच्चारण र नै हुन्छ है। यदि फाच्छिममा के छ? ब छ र त्यस लगत्तै दायाँपट्टि के आएमा? र आएमा ब को उच्चारण के हुन्छ? ब को उच्चारण म अनि र को उच्चारण के हुन्छ? न हुन्छ। र को उच्चारण न हुन्छ। ल त्यसो भए हो कि अब यसलाई कसरी पढ्ने? आम्न्यक, के भन्ने? आम्न्यक, प्रेसर, चाप, प्रेसर। त्यसो भए यसलाई आम्न्यक सोत, के अरे आम्न्यक सोत, आम्न्यक सोत भनेको त प्रेसर कुकर, प्रेसर कुकर, खानु पाउने प्रेसर कुकर। त्यसो भए ल यसलाई कसरी भन्ने? खाइम न्यो, खाइम न्यो, खाइम न्यो भनेको दर्ता शुल्क। त्यसो भए स्वम्न्यो, स्वम्न्यो भनेको कक्षा शुल्क, ट्युसन फी, कक्षा शुल्क, ट्युसन फी, ट्युसन यो पनि हुन्छ, TUTI TUI TIN both right fee, TUI TIN both right. यसलाई के भने? हाम्न्यु आधा, के भन्ने आधा? हाम्न्यु आधा। गाभिनो, गाभिनो भनेको मिसिनु, एकै ठाउँमा सहभागी हुनु, एकै ठाउँमा सहभागी हुनु, दुई तिनवटाको एक ठाउँमा भागी हुनु। त्यसो भए ल वर्गबाट फाल्ने के परे? मन भएछ। त्यसो भए यसलाई के भने आम्न्यक भन्ने, के भन्ने? आम्न्यक, आम्न्यक। त्यसो भए यसलाई खाइम न्यो, खाइम न्यो, खाइम न्यो। त्यसो भए यसलाई के भने? सु अम न्यो। त्यसो भए यसलाई के भने? हाम न्यो आधा। Very good. वर्गबाट फाल्ने मन भएछ। ल वर्गबाट फाल्ने मन भएपछि अब सबै कुरा त वर्गबाट फाल्ने सिद्धिहाल्यो। अब फेरि अब चल्ला चल्लीलाई कख सिकाउनु पऱ्यो। ग, गबाट सुरु हुन्छ कोरियनको, हाम्रो नेपालीको क प्लस न आएमा ग क चाहिँ ङ, न चाहिँ न नै हुन्छ। यदि फात्सीमा ग क छन् र त्यसलाई दायाँपट्टि न आएमा ग क को उच्चारण ङ अनि न को उच्चारण न नै हुन्छ। ल यदि फात्सीमा ग क छन् र त्यस लगत्तै दायाँपट्टि, त्यस लगत्तै दायाँपट्टि के आएमा? न आएमा ग क को उच्चारण ङ र न को उच्चारण न नै हुन्छ। ल ग क को उच्चारण न, ग को उच्चारण सरी ग को उच्चारण ङ र न को उच्चारण के नै हुन्छ? न नै हुन्छ।
न नै हुन्छ। Very good. त्यसो भए फोगी। ल यसलाई कसरी पढ्ने? माग्ने, के माग्ने? माग्ने, माग्ने भने कान्छा कान्छी, कान्छा कान्छी। माग्ने आदल, माग्ने ताल, कान्छा कान्छी। माझी भने जेठा जेठी, त्यो हामी पढ्छौँ। मादई लेख्नुपर्छ अनि माझी पढ्नुपर्छ, द झुन्डाउनुपर्छ। ल यसलाई के भने खुङ्ने, खुङ्ने भनेको के? राष्ट्रभित्र, राष्ट्रभित्र। गुड। ल यसलाई कसरी भने? नाङनोङ, नाङनोङ भनेको के? दुध डेरी। त्यसो भए this is मुङन्यम, मुङन्यम भनेको के? मौन धारण, साइलेन्ट प्रेयर। मरेको मान्छेको, दिवंगतहरूको, शहीदहरूको मुङन्यम गरिन्छ। यसलाई छाङ्न्यन, छाङ्न्यन भनेको गत वर्ष, गत वर्ष। त्यसो भए यसलाई कसरी पढ्ने? फेङ्न्यन, फेङ्न्यन भनेको 100 वर्ष, 100 वर्ष। बढाउँ। थाङ्नन, थाङ्नन पुछिरहेको। कसरी पढ्ने? सङ्नन, के सङ्नन, सङ्नन घोलिरहेको। ल हेरौँ त, फाछेमा ग र क आयो, त्यसपछि ङ आयो भने के न आयो भने ग र क चाहिँ ङ, न चाहिँ न नै हुने। त्यसो भए यसलाई के भने? खुङ्ने, के अरे खुङ्ने। त्यसलाई के भने? नाङनोङ, नाङनोङ। यसलाई के भने? मुङन्यम, मुङन्यम। त्यसो भए यसलाई के भने? छाङन्यन, छाङन्यन। यसलाई फेङ्न्यन, फेङ्न्यन। त्यसो भए यसलाई थाङ्नन, थाङ्नन। यसलाई सङ्नन, सङ्नन। Very good. अब त्यसपछि गधालाई बजायो यसले। कसरी बजायो थाहा छ? फाछेम गधालाई बजायो, स्वाट कि स्वाट हानेर कसम्म पुऱ्यायो। यो ज चाहिँ के भयो थाहा छ? ज चाहिँ च भयो। अहिले हामीले उच्चारण जको ल्याउँदैछौँ, जको चाहिँ च भयो। अब ग तल आउँदा त के नै हुन्छ? ग तल क छँदैछ, द तल आउँदा त, ब तल आउँदा प, ज तल आउँदा के? यो तिनटै तल आउँदा त भइहाल्छ, अनि ग तल आउँदा क भइहाल्यो। हो, र ज चाहिँ के भयो? च भयो। ल त्यसो भए यसलाई यसरी लेखौँ। यदि फाछिममा के छ? ग द ब ज स स क छन् र त्यस लगत्तै दायाँपट्टि के आएमा? दायाँपट्टि ज आएमा जको उच्चारण के हुन्छ? च हुन्छ।
जको उच्चारण के हुन्छ अरे? च हुन्छ। अरू पहिला जे छ त्यही हुन्छ। ल त्यसको इक्जाम्पल लेखौँ। फोगी, फोगी यसलाई कसरी भने सुक चे, के चे? सुक्चे। सुक्चे भनेको गृह कार्य, होमवर्क, होमवर्क। त्यसो भए अर्को लेखौँ। यसलाई के भने खुक चे, अन्तर्राष्ट्रिय, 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 खुक चे। अरू बढौँ। यसलाई हाक्चा, के चा? हाक्चा। हाक्चा भनेको विद्वान। वेट, कसरी भने थुच्चा, के चा? थुच्चा। थुच्चा भनेको सुनौ। लेखौँ। यसलाई कसरी पढ्ने? थाच्चा माझा, थाच्चा माझा। छाच्चा माझा भनेको बन्द गर्ने बित्तिकै, बन्द गर्ने बित्तिकै थाच्चा माझा। नेक्स्ट, यसलाई के भने इप्चाङ। इप्चाङ भनेको के? प्रवेश। यसलाई छाप्ची, छाप्ची भनेको के? पुस्तक पत्रिका, म्यागाजिन, म्यागजिन, गोलीको म्यागजिन होइन कि यो चाहिँ म्यागाजिन। हाम्रो महिना दिनमा, 15 दिनमा, 6 महिनामा, 1 वर्षमा निस्किने पत्रिकाहरू जुन किताबको रूपमा हुन्छन्, जस्तै हिमाल खबर पत्रिका, नेपाल, यिनीहरू। छाप्ची। नेक्स्ट अगाडि बढौँ। ल यसलाई कसरी पढ्ने? नुच्चाम, नुच्चाम ढिलासम्म सुताई, ढिलासम्म सुत्ने, 8 बजीसम्म सुत्ने, उज्यालो लागेसम्म सुत्ने। नाच्चाम, यसलाई कसरी पढ्ने? नाच्चाम दिउँसोको सुताई, सर्ट न्याप, पावर न्याप, दिउँसोको निद्रा, दिउँसो सुत्ने, नाच्चाम छागी। नेक्स्ट, यसलाई के भने मच्चिदा। मच्चिदा भनेको सिपालु हुनु, काम गर्न स्मार्ट हुनु, मच्चिदा। ल यसलाई इच्चियो, छ त भने पनि हुन्छ, छ होइन त, इच्चियो। वेट, यसलाई के भने हेच्चियो, गर्नुभयो त अथवा गर्नुभयो होइन त, होइन त। नेक्स्ट, सक्चा। सक्चा भनेको घोलौँ। त्यसो भए त्यसपछि थाक्चा, थाक्चा भनेको पुछौँ। ल त्यसो यसको उच्चारण लेखौँ। ल फाच्छिममा गद बज स स क भने गदालाई बजाउने स्वाटकै स्वाट हानेर कसम्म पुर्याउने, ज चाहिँ च पुग्यो, च भयो। ज आएमा गद बस ज त अब ग तलाउँदा क, द तलाउँदा त, ब तलाउँदा प, ज स स द तलाउँदा त, क आउँदा क नै हुन्छ, ज चाहिँ च भयो है। ल त्यसो भए यसलाई के भने हाक्चा विद्वान। हाक भनेको स्टडी हो, हाक के हो भने विद्यालय हो, हाक्सेङ भनेको विद्यार्थी हो, सेङ सेङमेङ हो। थुच्चा थाच्चा माजा, थाच्चा माजा। This is 입장, 입장, 입장. This is chapchi. This is nucham, nucham. This is nacham, nacham. This is machida, machida. This is ichio. This is hechio. This is shokcha. This is thakcha. ल यहाँहरूलाई 1 देखि 15 सम्म पढाए, अझै बाँकी छन्, दोस्रो भिडियोमा आउनेछन् र यसको म सर्टकट आइडिया बताउँछु, यहाँहरूलाई सम्झन सजिलो हुने गरी कथा मिलाएर बनाउनेछु। ल हेरौँ उच्चारण विधिको सर्टकट, यसको हाम्रो सर्टकट लेखौँ है। ल उच्चारणका विशेष नियमहरूको ल छोटकरी रूप, ल छोटकरी रूप सम्झने तरिकातिर लाउँ है। ल एकमा द फाच्छिम पनि लेखिनँ मैले, the plus दले के हुन्छ त, यदि फाच्छिममा द छ त्यसलाई दायाँपट्टि द आएमा दुवै उच्चारण त हुन्छ। दुई ग प्लस घ त त गर्दै क क आयो क क, यदि फाच्छिममा ग छ त्यसलाई दायाँपट्टि ग नै आएमा दुवैको उच्चारण क हुन्छ। ककले के आयो पपकनी, प प आइहाल्यो। यदि फाच्छिममा प छ र त्यसलाई दायाँपट्टि प नै आएमा दुवैको उच्चारण प हुन्छ। अनि पपकन खाएर यो क त त गर्दै कक आयो, कक भने भाले, ककले के खायो पपकन खायो, पपकन खाएर कहाँ गयो वनमा गयो। वनमा किन गएको मन बोलाउनु गयो। यदि फाच्छिममा ब छ र त्यसलाई दायाँपट्टि नआएमा बको उच्चारण म र नको उच्चारण नआएन हुन्छ। वनमा कसरी मन बोलायो ल ल ल ल ल गरेर गीत गाएर ल ल। यदि फाच्छिममा र छ र त्यसलाई दायाँपट्टि र आएमा दुवैको उच्चारण ल हुन्छ। त्यसो भए कसरी अनि राति बास बस्नु पर्यो, नलमै बास बसेछ, नल घाँसमा होइन, गाउँको कोदोको घाँसलाई पनि नल भन्छ, छ्वालीलाई पनि नल भन्ने चलन छ। ल ल ल ल यो त उल्टो पाल्टो, नलमा उल्टो पनि बस्छ सुल्टो पनि बस्छ। हाम्रो ल र नको पनि कुरा आउनु पर्यो। ल ल ल यदि फाच्छिममा र न न छ र त्यसलाई दायाँपट्टि र आए पनि दुवै उच्चारण ल, यदि फाच्छिममा र छ र त्यसलाई दायाँपट्टि नआए पनि ल नै उच्चारण हुन्छ। नेक्स्ट अनि ल ल ल गरेर नलमा बस्यो, त्यसपछि के अरे स्वा स्वा सास तान्दै थियो, स नै छ। यदि भाच्यमा मोटो स छ र त्यसलाई दायाँपट्टि स आएमा दुवैको उच्चारण स हुन्छ। त्यसपछि स्वा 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 गरेर सास तान्दै थियो, दशा लगाइहाल्यो, द स स ज छ थ ह, कहाँ दशालाई नाकैमा, नाकै दुईवटा आधा आधा भन्ले जा। यदि भाच्यमा द स स ज छ थ ह छन् र त्यसलाई दायाँपट्टि नआएमा सबैको उच्चारण के हुन्छ न हुन्छ। यो द स स ज छ थ भनेको तल आउँदा त उच्चारण हुने, नभेटेपछि न नै नभयो। त्यसपछि दशालाई नाक दुईवटा भएपछि नाकलाई केले टाल्यो अरे गमले, गम चाहिँ के भयो गम भयो। यदि फाच्छिममा ग छ त्यसलाई दायाँपट्टि म आएमा गको उच्चारण ग र मको उच्चारण के हुन्छ भने गमले टाल्यो, गमले टाल्यो अब हाले ल के बाँच्ने भने मर्ने मन भएपछि मर्मन। यदि फाच्छिममा म छ र त्यसलाई दायाँपट्टि र आए मको उच्चारण म र रको उच्चारण नहुन्छ। मर्ने मन भएपछि भालेको जिन्दगीको रहर सिद्धिहाल्यो, रको र हको ह, ह त उच्चारण नगरे नि हुन्छ अथवा हको ह नै गरे। यदि भाषीमा र छ त्यसलाई दायाँपट्टि ह आएमा रको उच्चारण र अनि हको उच्चारण के हुन्छ? ह नै हुन्छ। त्यसपछि भालेको रहर सिद्धियो। 13औं दिनमा यसको अर्गान काम लाग्छ नि त। यो 12औं दिन भनेपछि र यसको मर्ने मन भयो, रहर पुरा भयो। अब यसको अर्गान काम लाग्छ मान्छेलाई, अर्गन। यदि भाषीमा अ छ र त्यसलाई दायाँपट्टि र आएमा अको उच्चारण ङ र को उच्चारण न हुन्छ। अर्गान जति सबै निल्न सकेन, निल्न चाहिँ बरको बटा फाल्ने के पऱ्यो? मन भयो, बर मन। यदि फाच्छेमा ब छ र त्यसलाई दायाँपट्टि र आएमा बको उच्चारण म अनि रको उच्चारण नहुने। 13औं दिनमा सिद्धियो। अब 14औं दिनमा, 13औं दिनमा यसको काजकिरै सक्यो। ल 14औं दिनमा अब चलाचली ल्याउनु पर्यो। सुरुमा ग हो कोरियनमा, त्यसपछि क न, नसम्म सिकायो। ग क चाहिँ ङ, न को चाहिँ न। यदि भाषामा ग क छन् र त्यसलाई दायाँ नआएमा ग क उच्चारण ङ र र को उच्चारण न हुन्छ। अनि गधालाई बजायो यसले, कसरी बजाएछ? गधालाई बजायो, कसरी जान्छ? स्वाट कि स्वाट हानेर कसम्म पुऱ्यायो, ज चाहिँ के भयो? च भइहाल्यो। ज चाहिँ च हो। अब यो ग तल आउँदा त के छ? क छँदैछ, द तल आउँदा त छँदैछ, ब तल आउँदा प छँदैछ, ज यति तल आउँदाखेरि त हुन्छ र क चाहिँ क नै हुन्छ, ज चाहिँ च। यदि भाषामा ग द ब स ब ज स स क छन् र त्यसलाई दायाँपट्टि ज आयो भने ज चाहिँ च हुन्छ, अरू चाहिँ तल जे छ त्यही हुन्छ। भनेपछि यसलाई सर्टकट बनाऊ। तत्ता गर्दै को आएको क, ककले के खायो? पपकर्न। पपकर्न खाएर कहाँ गयो? वनमा। किन? मन बोलाउन। कसरी? ल ल ल ल गऱ्यो। अनि न राति नलमै बसेछ यो उल्टो ल ल ल ल गरेर फेरि उल्टो नि बास पछि न ल र ल ल ल ल अब श्वास श्वास गरेर सास तान्दै थियो। दश लगाइहाल्यो, दश स ज छ थ न न न दुईवटा फ्याक्लाकै नाक फ्याक्लाकै भएछ, दश लगाइहालेछ, गमले टालेछ, गम गम भयो। अनि भालेलाई मर्ने मन भएछ। अनि यसको रहर त के भयो? पुरा भइहाल्यो। अनि यसको अर्गान त मान्छेलाई काम लाग्छ, यो पो मर्यो, भुटेर खान मिल्यो। अनि यसको सबै निल्न सकेन, बरको बोटा फाल्ने मन भएछ। अनि यसको जिन्दगी, भालेको जिन्दगी सिद्धियो। 13औं दिनमा काजक्रिया भयो है। अनि चलाचली ल्याएर ग सिकाउनु पर्यो। सुरुमा कोरियनको त ग हो, नेपालीमा क हो। ग क चाहिँ के हो भने ङ, न चाहिँ न भयो। अनि गधालाई बजाउनु पर्यो, गधा बजाउलाई कसरी? स्वाट कि स्वाट स स सम्झिनु पर्यो, क कसम्म अनि सुरुसम्म सान्नु पर्यो, ज चाहिँ के भयो? च भयो। यति भएपछि यो कुरा बुझ्नु भएन भन्ने लागेको छ, अझै बाँकी नै छन्। यहाँहरूले क्रमशः अध्ययन गर्दै गर्नुहोला। 감사합니다।